4 बिघा 5 बिघा छ, कसैको महल छ 4 तला 5 तला, गरिबको एक तला पनि छैन।
दर्शकवृन्द, अहिले हामी वडा नम्बर 16 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 को दलित बस्तीमा छौँ, जहाँ एउटा दलितको घर बनिरहेको छ र त्यो घर बन्न नदिने ठुलो षड्यन्त्र भइरहेको छ।
तर यहाँ तपाईँको चाहिँ राजनीतिक प्रतिशोधको लागि यो खालको चाहिँ स्क्यान्डल हुँदैछ। यो राजनीतिक प्रतिशोधै हो, यसमा खासै चाहिँ कुरा केही छैन। एउटा दलितको घर बन्दैछ,
मैले लेखाएको अमिनले भने हो के?
अमिन तपाईँको हजुरबाबुको अमिन हो।
अमिनले पर्दैन मान्ने। खोला पहिला यो खोला त खोला सिमाना हो पहिला चाहिँ।
अहिले चाहिँ नि जुन उहाँले गर्नुभयो, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर उहाँले जुन पत्राचार गर्न थाल्नुभयो, वडाको लेटर प्याड दुरुपयोग गर्नुभयो, मसँग
नम्बरी यतातिर तपाईँको पूर्व पश्चिम साइडमा आक्रा भएको जमिन छ।
हेर्नुहुन्छ, हामी वडाले सिफारिस दिएपछि हामीले पुग्छ त्यति।
अब स्थलगत हामीले सरसर्ती अनुगमन गऱ्यौँ, स्थलगत निरीक्षण गऱ्यौँ र फाइन्डिङ्स चाहिँ दिनलाई अलि तत्कालै अलि सम्भव भएन र यसको चारैतर्फबाट नापजाँच गरेर मात्रै यो कुरा चाहिँ भन्न सकिने अवस्था रह्यो।
यो अवस्थामा यो जनता जहाँ बसिरहेका छन् अहिले, त्यो चाहिँ 16 नम्बर वडाकै भूभाग हो भन्ने कुरामा म चाहिँ एकदम विश्वस्त भएर भन्न सक्छु।
त्यो खोलाको नापीबाट भइसकेपछि क्लियर, त्यसपछि मात्रै चाहिँ हामीले केतिर अगाडि बढ्ने त्यसमा चाहिँ अगाडि बढ्न सकिने।
त्यसको चाहिँ
अनि उहाँ कार्यालय कार्यालय धाइरहनु भएको छ। हिजो जिल्ला प्रशासनमा यो बस्ती भत्काउनु पर्छ भनेर उहाँ गइरहनु भएको छ, हरेक ठाउँमा लबिङ गरिरहनु भएको छ। उहाँको
भइरहेको छ। हुन त वडा नम्बर 15 वडा नम्बर 16 को विवाद ल्याएर यो दलित बस्ती रोक्न खोजियो, तर वडा नम्बर 15 होस् कि वडा नम्बर 16, जनता त जितपुर सिमरा उपमहानगरपालिकाकै हो नि।